नमस्कार, स्वागत अनि अभिवादन छ कार्यक्रम वाह क्या राम्रोमा। कविहरूको अनुभूति र कविताको प्रस्तुतिको यो कार्यक्रम वाह क्या राम्रो हामी प्रत्येक शनिबार यसै समयमा लिएर उपस्थित हुने गर्दछौँ। आज मसँग हुनुहुन्छ तीनजना विशिष्ट कवि, जसमध्ये दुईजनाको परिचय गजलकारको रूपमा अलिकति बढी छ भने एकजना बहुआयामिक प्रतिभा सम्पन्न व्यक्तित्व, उहाँहरूको म परिचय गराउँदैछु। सर्वप्रथम गजलमा निरन्तर कलम चलाइराख्नुभएका तपेन्द्र घोडासैनी।
नमस्कार, जनता टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूमा।
अर्का गजलकार दुर्गा जोशी।
नमस्कार।
र मैले जुन बहुआयामिक प्रतिभा सम्पन्न व्यक्तित्व भनेको थिएँ, उहाँ हुनुहुन्छ चन्द्रकान्त पौडेल।
नमस्कार, धन्यवाद।
यो परिचयपछि अब चाहिँ नि तपेन्द्रजीले सुरु गर्न गर्न खोजिसक्नु भएको थियो, गजल सुरु गरौँ।
हुन्छ, म गजल सुरु गर्छु। पहिलो गजल। लुकाएछन् बडा गाह्रो अवस्थामा लुकाएछन्, लुकाएछन् बडा गाह्रो अवस्थामा लुकाएछन्, लुकाएछन् बडा गाह्रो अवस्थामा लुकाएछन्। मणिलाई पनि एकदम अँध्यारामा लुकाएछन्।
आहा, राम्रो।
अचेल आँसुहरू पोखी पखाल्ने सोचमा हुन्छन्, अचेल आँसुहरू पोखी पखाल्ने सोचमा हुन्छन्। कसैलाई कुनै बेला परेलामा लुकाएछन्, लुकाएछन् बडा गाह्रो अवस्थामा लुकाएछन्।
राम्रो राम्रो।
उडेको के थियो घुम्टो बहुत आश्चर्यमा पर्छु, उडेको के थियो घुम्टो बहुत आश्चर्यमा पर्छु। यहाँ कसले हिरा मोती पछ्यौरामा लुकाएछन्,
लुकाएछन्।
आहा।
राम्रो।
लुकाएछन् बडा गाह्रो अवस्थामा लुकाएछन्। लिए फोटाहरू सारा अचेल धुवाँ निहाल्छन् रे, लिए फोटाहरू सारा अचेल धुवाँ निहाल्छन् रे। अन्तिम शेरमा छु। लिए फोटाहरू सारा अचेल धुवाँ निहाल्छन् रे, हतारैमा लिएका हुन् अगेनामा लुकाएछन्, लुकाएछन् बडा गाह्रो अवस्थामा लुकाएछन्। धन्यवाद।
धेरै धेरै धन्यवाद तपेन्द्र घोडासैनीलाई गजलको लागि। अब अर्को गजल नै फेरि दुर्गा जोशीबाट।
म गजल सुरु गर्छु। बिर्सिनेहरूलाई सम्झिन खुब मनपर्छ, बिर्सिनेहरूलाई सम्झिन खुब मनपर्छ, मलाई जुनसँग जिस्किन खुब मनपर्छ, मलाई जुनसँग जिस्किन खुब मनपर्छ।
खुब मनपर्छ।
जानेहरूले यादहरू छोडेर गएका छन्, जानेहरूले यादहरू छोडेर गएका छन्, मलाई तिनै यादमा तडपिन खुब मनपर्छ, मलाई तिनै यादहरूमा तडपिन खुब मनपर्छ।
राम्रो राम्रो।
तिमी फुल जस्ती छौ नभन न प्रिय, तिमी फुल जस्ती छौ नभन न प्रिय, तिमी फुल जस्ती छौ नभन न प्रिय, बरु दाँज पत्थरसँग दाँजिन खुब मनपर्छ, बरु दाँज पत्थरसँग दाँजिन खुब मनपर्छ। बिर्सिनेहरूलाई सम्झिन खुब मनपर्छ, मलाई जुनसँग जिस्किन खुब मनपर्छ। श्रीमानको घरखेत जोड्ने ठुलो रहर रहेछ, श्रीमानको घरखेत जोड्ने ठुलो रहर रहेछ, श्रीमानको घरखेत जोड्ने ठुलो रहर रहेछ।
ठुलो रहर रहेछ।
आफूलाई भने सुनका गहना पहिरिन खुब मनपर्छ, आफूलाई भने सुनका गहना पहिरिन खुब मनपर्छ।
आहा, मिठो।
आँखैमा राखौँ लाग्छ, मुटुमै सजाउँ लाग्छ, आँखैमा राखौँ लाग्छ, मुटुमै सजाउँ लाग्छ, तिम्रो तस्बिर किन किन खुब मनपर्छ। बिर्सिनेहरूलाई सम्झिन खुब मनपर्छ, मलाई जुनसँग जिस्किन खुब मनपर्छ। धन्यवाद।
मनपर्छ। और खास गरी यादमा जब तडपिन मनपर्छ भनेपछि त्यसलाई जे पनि मनपर्छ भन्ने मानिदिए भइगयो। एउटा राम्रो गजल। अब चन्द्रकान्तजी, उहाँको मैले गजल पनि सुनेको थिएँ तरन्नुममा, पुरा गायकीमा झन्डै झन्डै प्रोफेसनल गायक जस्तै नै हो उहाँ, र कवितालाई पनि त्यही रूपमा प्रस्तुति दिनुहुन्छ। एउटा म चाहिँ तरन्नुममा गजल पहिला सुनौँ भन्ने चाहिँ नि यसो चाहना राख्छु चन्द्रकान्तजी।
यो जनता टेलिभिजनको अत्यन्त लोकप्रिय कार्यक्रम, अझ जनता टिभीको मात्र नभनौँ, नेपालकै एउटा लोकप्रिय कार्यक्रम, साहित्यिक विधाको यो अभूतपूर्व कार्यक्रममा हामीलाई बोलाएर दुई चारवटा कुराहरू राख्ने मौका दिइरहनु भएको छ, धेरै धेरै धन्यवाद छ। म गजल सुनाउँछु। एकजनासँग प्रेम पर्यो, छुट्यो अथवा उसले छोडेर गयो भने कस्तो अवस्था हुन्छ, त्यस्तो अवस्था प्रायः सबैको हुन्छ। यो सबैको दुःखहरूलाई चाहिँ नि समेट्ने खालको एउटा गजल छ, म सुनाउँछु।
हुन्छ।
तिमी मेरै थियौ भन्दा अचम्म लाग्छ, तिमी मेरै थियौ भन्दा अचम्म लाग्छ, दुई दिन मायाको, दुई दिन मायाको धन्दा अचम्म लाग्छ, धन्दा अचम्म लाग्छ, तिमी मेरै थियौ भन्दा अचम्म लाग्छ।
अचम्म लाग्छ। आहा, राम्रो।
हो तिम्रो माया नबर्सेको धरती कहाँ होला र, तिम्रो माया नबर्सेको धरती कहाँ होला र, तिम्रा ती प्रेमी, तिम्रा ती प्रेमी औँलामा गन्दा अचम्म लाग्छ,
गन्दा अचम्म लाग्छ। राम्रो राम्रो राम्रो।
तिम्रा ती प्रेमी औँलामा गन्दा अचम्म लाग्छ, दुई दिन मायाको, दुई दिन मायाको धन्दा अचम्म लाग्छ, धन्दा अचम्म लाग्छ, तिमी मेरै थियौ भन्दा अचम्म लाग्छ।
गन्दा अचम्म लाग्छ।
यसरी नै फैलाउँदै जाऊ मायाको जालो, हो यसरी नै फैलाउँदै जाऊ मायाको जालो, क्या खुब दिन्छौ, क्या खुब दिन्छौ मायाको चन्दा अचम्म लाग्छ,
चन्दा, आहा, ल ल ल ल ल।
क्या खुब दिन्छौ मायाको चन्दा अचम्म लाग्छ, दुई दिन मायाको, दुई दिन मायाको धन्दा अचम्म लाग्छ, धन्दा अचम्म लाग्छ, तिमी मेरै थियौ भन्दा अचम्म लाग्छ। अन्तिम शेर छ। मेरो संसार लत्याएर सिउँदो अर्कै सजायो। केटाले भनिरहेको छ तर केटीको भावना है। मेरो संसार लत्याएर सिउँदो अर्कै सजायो, उहिलेको मेरो, उहिलेको मेरो अर्कैको बन्दा अचम्म लाग्छ,
राम्रो राम्रो।
उहिले कि मेरी अर्कैकी बन्दा अचम्म लाग्छ, दुई दिन मायाको, दुई दिन मायाको धन्दा अचम्म लाग्छ, धन्दा अचम्म लाग्छ, तिमी मेरै थियौ भन्दा अचम्म लाग्छ।
वाह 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 वाह, गजब गजब।
Thank you.
सबभन्दा मायाको चन्दा पनि अचम्म लाग्छ। यो चन्दा आतङ्कले बेला बेला अनेक ठाउँमा अनेक किसिमको चाहिँ नि उत्पात मचाइरहेको बेलामा मायाको चन्दा अलिकति मिठो लाग्ने हैन, मायाको चन्दा अनेक थरी हुन्छन्
चन्दा अनेक थरी हुन्छन्, अब मायाका चन्दाहरूको कुरा गर्नुपर्दा त्यहाँ अनेक पाटाहरू छन्।
र एकदम दुरुस्त उहिले कि मेरी अहिले अर्कै कोही बन्दा अचम्म लाग्छ।
अर्कै कि बन्दा अचम्म लाग्छ।
गजब, यो अचम्म अचम्मको बिचमा हाम्रो वाह क्या राम्रोको यात्रा बढिरहेको छ र आज पनि म कुराकानीभन्दा बढी चाहिँ नि रचना नै सुनाउने छु। यद्यपि चन्द्रकान्तजीसँगको यदि सन्दर्भमा भन्ने हो भने उहाँसँग कुराकानी पनि व्यापक हरेक विषयमा गर्न सकिन्छ। त्यो पाटो बेग्लै कुनै दिनलाई सुरक्षित राखौँ। अहिले फेरि तपेन्द्र घोडासैनीको एउटा गजल।
धरती र आकाश अभिन्न देखे, धरती र आकाश अभिन्न देखे, सम्बन्ध साँचो बदलिन्न देखे, सम्बन्ध साँचो बदलिन्न देखे, धरती र आकाश अभिन्न देखे। आधा छिनेको चरी छटपटायो, आधा छिनेको चरी छटपटायो, सानो पीडाबाट मरिन्न देखे, सानो पीडाबाट मरिन्न देखे, सम्बन्ध साँचो बदलिन्न देखे। कोही छैन भन्छौ किन द्वार पाले, कोही छैन भन्छस् किन द्वार पाले, दैला अगाडि पदचिन्ह देखे,
ओहो ओहो क्या बात,
राम्रो राम्रो राम्रो।
दैला अगाडि पदचिन्ह देखे, सम्बन्ध साँचो बदलिन्न देखे। के भो कमी राजकुमारीलाई, अन्तिम शेरमा छु। के भो कमी राजकुमारीलाई, ऐश्वर्य पाए पनि खिन्न देखे, ऐश्वर्य पाए पनि खिन्न देखे, सम्बन्ध साँचो बदलिन्न देखे। धन्यवाद।
सम्बन्ध साँचो बदलिन्न देखे।
म यो कुराले कम्ती तडपिएकी छैन, म यो कुराले कम्ती तडपिएकी छैन, जिन्दगी दिएकी छु जसलाई मुटु दिएकी छैन, जिन्दगी दिएकी छु जसलाई मुटु
जिन्दगी दिए।
मुटु दिएकी छैन।
दिएकी छैन, तिमीलाई बिर्सिनुपर्छ भन्ने सम्झिएकी छु, तिमीलाई बिर्सिनुपर्छ भन्ने सम्झिएकी छु, तिमीलाई सम्झिन पो बिर्सिएकी छैन। म यो कुराले कम्ती तडपिएकी छैन, जिन्दगी दिएकी छु जसलाई मुटु दिएकी छैन।
राम्रो।
अर्को मुक्तक। यी फुलहरू पनि काँडामा टेके जस्तै लाग्छन् सिधै मुटुमा तिर लागे जस्तै, लाग्छन् सधैँ मुटुमा तिर लागे जस्तै, तिमी सधैँ हाँसिरहनु, सधैँ हाँसिरहनु छोरी तिमी हाँस्दा, सधैँ हाँसिरहनु छोरी तिमी हाँस्दा, लाग्छ मलाई तिम्रा बा हाँसे जस्तै। यी फुलहरू पनि काँडामा टेके जस्तै लाग्छन् सिधै मुटुमा तिर लागे जस्तै। धन्यवाद।
ए दुईटा मुक्तक, त्यो पहिलो छैन है।
मलाई कम्ती परेको छैन भने चाहिँ।
म यो कुराले कम्ती तडपिएकी छैन।
चन्द्रकान्तजी संस्कृतमा, अब संस्कृतको विद्वान भएपछि कविता भनेको त लेख्ने न हो। मेरा एकजना गुरु नाटककार महेन्द्र मलङ्गिया हुनुहुन्छ, उहाँ भन्नुहुन्छ जसले दाहिने हातले क लेख्न जान्दछ त्यसले देब्रे हातले पनि क लेख्न सक्छ। कविता लेख्नु महत्त्वपूर्ण कुरा हो। जसले चाहिँ संस्कृत जान्छ संस्कृतमा लेख्छ, होइन, फारसी जान्नेले फारसीमा पनि लेख्छ। संस्कृतमा चाहिँ एउटा कविता सुनाउन आज यो जनता टेलिभिजनको वाह क्या राम्रोमा जनताले संस्कृत कविता पनि सुनुन् चन्द्रकान्तजीको।
अब भाषाहरूमा हुन त सबै भाषाको आफ्नो आफ्नो अस्तित्व छ। यसको अर्थ संस्कृत भाषा ठुलो अथवा अरू भाषा सानो भन्ने त होइन। हाम्रो देशका नेवारी, अवधी, भोजपुरी, मैथिली, मगर भाषा, अनेक जति पनि हाम्रा भाषाहरू छन्, यी सबै भाषाको आफ्नो आफ्नो एउटा रसिकता छ, आफ्नो आफ्नो एउटा मौलिकपन छ, आफ्नो आफ्नो एउटा महत्त्व छ। ती भाषाहरूमध्ये एउटा बुढोपाको भाषा भनौँ न, नेपालको सन्दर्भमा
यसलाई हेर्नुहोस्, तपाईँले कुरा कोट्याइहाल्नुभयो, ठुलो सानो भन्ने कुरा आउँदैन।
आउँदैन,
हरेक नदीको आफ्नो अस्तित्व हुन्छ।
अस्तित्व हुन्छ।
तर हिम नदीको एउटा बेग्लै कुरा हुन्छ, हिमालयकै त्यसमा बेग्लै कुरा हुन्छ।
बेग्लै कुरा हुन्छ, बेग्लै कुरा हुन्छ।
संस्कृत भनेको त्यो हिमालय हो, गङ्गोत्री हो, हैन, जसका शाखा प्रशाखा अन्यान्य भाषाहरू कम्तीमा यस क्षेत्रका भाषाहरूलाई हामीले त्यही नै भन्नुपर्ने हुन्छ।
संस्कृत हो एकदम। जस्तै अब चन्द्रकान्त पौडेलले संस्कृत मात्र, संस्कृतलाई विशेष प्रायोरिटी दियो भन्ने खालको मान्छेलाई नपरोस्। म नेपालमा भएका सबै भाषाहरू, अवधी, भोजपुरी, मैथिली, मगर भाषा, गुरुङ भाषा, यो हाम्रो मौलिकपन हो, यो हाम्रो चिनारी हो, यो अन्त पाइँदैन। र यी सबै चिजलाई जगेर्ना गर्नुपर्छ। अरूले अरू अरू कुराहरू जोगाउनु होला, म चाहिँ संस्कृत चाहिँ जोगाउनु पर्छ, त्यो मैले जानेको हुनाले, अलिअलि सिकेको हुनाले यसलाई चाहिँ जोगाउनु पर्छ भन्ने चाहिँ म राख्छु। नेपाले भुवि सुन्दरे च बहुभिः तीर्थस्थलै शोभिते श्री पृथ्वीपतिनाह्यनेक समरे जित्वा सुसंस्थापिते वाग्मत्यास्तटवासिनं सुखकरं सर्वप्रियं शङ्करं तं शम्भुं सरलं सदा पशुपतिं श्रीराष्ट्रदेवं भजे। तं शम्भुं सरलं सदा पशुपतिं श्रीराष्ट्रदेवं भजे। यसको अर्थ पनि भन्नु,
झन्डै झन्डै त बुझिन्छ, तर पनि तपाईँले प्रस्ट्याइदिए सब आदरणीय दर्शकलाई झन्।
नेपाल जुन देश भुवि सुन्दरे भनेको संसारकै सुन्दर देश नेपाल। यो देश नेपाल अनेक तीर्थहरूले सजिएको छ। मिथिला जनकपुरदेखि मुक्तिनाथ कालीगण्डकीसम्म अनेक तीर्थहरूले सजिएको यो देश, जुन देशको एकीकरण पृथ्वीनारायण शाहले गर्नुभएको थियो भनेर हामी इतिहास पढ्छौँ। त्यो देश नेपालको मध्य भागमा बग्ने बागमती नदीको किनारमा बसेका सबैका प्रिय सरल भगवान शङ्करलाई आशुतोष भनिन्छ। छिट्टै खुसी हुने, छिट्टै रिसाउने, जो मान्छे सरल हुन्छ ऊ छिट्टै रिसाउँछ पनि, खुसी पनि हुन्छ। त्यस्ता सरल भगवान शङ्करलाई तम शम्भुम सरलम सदा पशुपतिम, ती सरल सबैका साझा, यो पौडेल अथवा गिरीको मात्र होइन कि जोसुकैको, यो आँखाले हेर्न सक्ने, बोल्न सक्ने, नसक्ने, यो चराचर जगतका सबैको साझा मालिक राष्ट्रदेव पशुपतिनाथलाई मेरो प्रणाम छ भनेर यो श्लोकले भन्न खोजेको छ।
गजब गजब। श्लोकले त जे भन्यो भनिगयो, त्यसमा काव्यात्मकता पनि छँदैछ। तपाईँको प्रस्तुति, गायकीय प्रस्तुतिले पनि त्यसमा झनै एउटा ओज थपेको थियो, हैन? धेरै धेरै धन्यवाद। र जुन तपाईँले भन्नुभयो म चाहिँ नि संस्कृतलाई अलिकति उठाउनु पर्छ भन्ने, संस्कृत उठ्नु अरू मैले मानौ मैथिली भाषा उठाउन खोजेँ त्यो मैथिली मात्रै उठ्छ, अलिअलि छेउछाउका चिजहरू उठ्लान्, अरू कुनै भाषासँग त्यही भाषा मात्रै उठ्छ। संस्कृत एउटा हाम्रो यस्तो आधारशिला हो, यस्तो आधारभूमि हो, जुन उठ्यो भने हाम्रो भारोपेली जुन भाषा परिवारका जति पनि भाषाहरू छन्, तत्सम्बन्धी ज्ञानहरू छन्, ती समग्रको धरातल माथि आउँछ, हैन?
साह्रै वैज्ञानिक कुरा गर्नुभयो हजुरले, एकदम वैज्ञानिक कुरा गर्नु।
यो चाहिँ नि महत्त्वपूर्ण कुरा हो। त्यसैले
मैले एउटा जोडिदिइहालेँ है कुरामा। संस्कृत जान्यो भने अरू भाषा किन नेपालमा संस्कृत किन जोगाउनु पर्छ भने, यदि नेवारी जोगाउने हो, यदि मैथिली जोगाउने हो, यदि भोजपुरी, अवधि आदि भाषा हाम्रो जोगाउने हो भने हामीले संस्कृत जोगाउनुपर्छ। किन भन्दाखेरि संस्कृत मैले मात्र बोलेर हुँदैन, नुवाकोटको तामाङले पनि बोल्नुपर्छ,
हो। र यसमा एउटा ज्ञानको जुन अथाह परम्परा जुन गरेर राखिएको छ, आबद्ध गरेर,
रौतहटको यादवले पनि बोल्नुपर्छ। एउटा ठ्याक्क दाइ मैले जोडेँ, एउटा संस्कृत छ नि, संस्कृत बोलेपछि, संस्कृतको उच्चारण गरिसकेपछि अरू भाषा सिक्न बोल्न छिटो हुन्छ। यदि मैले संस्कृत सिकेँ भने मलाई नेवारी सिक्न सजिलो हुन्छ।
एकदम पक्का यो हो।
त्यही भएको हुनाले संस्कृत।
बिस्तारै बिस्तारै त्यो कुराको बोध मलाई पनि भइरहेको छ, हामी जस्ता अन्यलाई पनि भइरहेको छ। त्यसैले यो महत्त्वपूर्ण कुरा। हामी फेरि अब चाहिँ नि एकदमै छोटा छोटा रचनाहरूका साथ तेस्रो चरणमा प्रवेश गर्दै समाप्तिको चरण पनि भनौँ यसलाई। ल तपेन्द्रजी, यतिखेर के सुनाउनुहुन्छ?
छोटा भन्नाले मैले प्रायः गजल नै लेख्ने गर्छु।
ठिक छ।
म मान्ने छु आगो खरानी जलाए, म मान्ने छु आगो खरानी जलाए, म मान्ने छु आगो खरानी जलाए, घिउ तेल के हो र पानी जलाए।
आहा, गजब।
म मान्ने छु आगो खरानी जलाए, मोही पार्न खोज्थे ननिस्केछ नौनी, मोही पार्न खोज्दा ननिस्केर नौनी, कसैले चुलामा मदानी जलाए।
राम्रो राम्रो राम्रो।
म मान्ने छु आगो खरानी जलाए, ऊ श्रीखण्ड बोटा थियो आगनीको, ऊ श्रीखण्ड बोटा थियो आगनीको, ऊ श्रीखण्ड बोटा थियो आगनीको, उखेलेर कसले नजानी जलाए, घिउ तेल के हो र पानी जलाए। तँ जा भन्दिँदा भो म निस्केर जान्थे। अन्तिम शेरमा छु। तँ जा भन्दिँदा भो म निस्केर जान्थे, तँ जा भन्दिँदा भो म निस्केर जान्थे, अझै पर्ख भन्दै खुर्सानी जलाए, घिउ तेल के हो र पानी जलाए।
ओहो,
धन्यवाद।
गजब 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 गजब।
साह्रै राम्रो।
कता कता एउटा मैले एउटा आफ्नो गजलको शेरमा जुन भनेको छु त्यतै पनि पुग्यो।
एउटा त हजुरको पनि गजल सुन्न पाउन हामी आएर आज।
बत्ती नहो बल्दै जाँदा त्यसै पनि निभिहाल्थ्यो, बत्ती नहो बल्दै जाँदा त्यसै पनि निभिहाल्थ्यो, बत्ती नहो बल्दै जाँदा त्यसै पनि निभिहाल्थ्यो, जान्दा जान्दै थपी थपी, जान्दा जान्दै थपी थपी, दियोमा घिउ हाल्यौ किन, दियोमा घिउ हाल्यौ किन, हो मेरो मनको धरहरा गर्ल्याम गुर्लुम ढाल्यौ किन, गर्ल्याम गुर्लुम ढाल्यौ किन,
वाह वाह वाह। गरल्याम गुलुमै पार्नुभयो होला।
खुर्सानीको धुलो बाल्यौ किन, हैन? दुर्गाजी, तपाईँ गजल नै सुनाउनुहुन्छ अलिकति बढी, तरन्नुममा चाहिँ सुनाउने गर्नुभएको छैन तपाईँले?
गाइन्छ नि, लयले मिठो हुन्छ कि लाग्छ मलाई, मैले लय नजानेको हो कि नसिकेको हुनसक्छ।
ठिक छ, तपाईँको आवाज त्यसै पनि मिठो छ, होइन?
त्यसै साङ्गीतिक छ।
धन्यवाद हजुरलाई, धन्यवाद।
होइन, ठिक छ। हजुर।
म फेरि गजल सुरु गरेँ। पैसाले मान्छेलाई यतिसम्म पनि खसाइदिन्छ, बा पैसा कमाउनकै लागि छोरी देखाइदिन्छ।
आहा, राम्रो।
बा पैसा कमाउनकै लागि छोरी देखाइदिन्छ। सरकार आउँछ झुपडी भत्काउँछ सडक बनाउँछ। सरकार आउँछ झुपडी भत्काउँछ सडक बनाउँछ। गरिब फेरि सडकमै जान्छ घर बनाइदिन्छ।
राम्रो।
गरिब फेरि सडकमै जान्छ घर बनाइदिन्छ। पैसाले मान्छेलाई यतिसम्म पनि खसाइदिन्छ। प्रेमिकाले महँगा महँगा उपहारको रहर गरेकी छे। प्रेमिकाले महँगा महँगा उपहारको रहर गरेकी छे। प्रेमिकाले महँगा महँगा उपहारको रहर गरेकी छे। प्रेमी कवि रहेछ बडो प्यारले कविता पठाइदिन्छ।
राम्रो राम्रो।
प्रेमी कवि रहेछ बडो प्यारले कविता पठाइदिन्छ। मैले जिन्दगी बाहेक केही दिन सकेकी छैन। एउटा केटी मान्छेले मैले जिन्दगी बाहेक अरू केही दिन सकेकी छैन। मैले जिन्दगी बाहेक अरू केही दिन सकेकी छैन। मेरो मान्छे त सिन्दुर ल्याउँछ तिलरी बनाइदिन्छ। मेरो मान्छे त सिन्दुर ल्याउँछ तिलरी बनाइदिन्छ।
सिन्दुर ल्याउँछ।
पैसाले मान्छेलाई यतिसम्म पनि खसाइदिन्छ, बा पैसा कमाउनकै लागि छोरी देखाइदिन्छ।
राम्रो
धन्यवाद।
राम्रो राम्रो। अब हामी कविता वाचनको अन्तिम चरणमा, अन्तिम बिन्दुमा आइपुगेका छौँ। चन्द्रकान्तजी।
सागर सबै शराब भए लफडै लफडा हुन्थ्यो होला। सागर सबै शराब भए लफडै लफडा हुन्थ्यो होला। साकार सबै ख्वाब भए, साकार सबै ख्वाब भए लफडै लफडा हुन्थ्यो होला, लफडै लफडा हुन्थ्यो होला।
हुन्थ्यो होला।
जस्तो राम्रो गरे पनि किचड फ्याँक्ने दुनियाँ छ, जस्तै राम्रो गरे पनि किचड फ्याँक्ने दुनियाँ छ। साँच्चै सबै खराब भए, साँच्चै सबै खराब भए लफडै लफडा हुन्थ्यो होला।
राम्रो राम्रो राम्रो।
भगवान बाहेक भित्री कुरो कसैलाई नि थाहा हुन्न, भगवान बाहेक मनको कुरो कसैलाई नि थाहा हुन्न। दिलियो बेनकाब भए, दिलियो बेनकाब भए लफडै लफडा हुन्थ्यो होला।
लफडै लफडा हुन्थ्यो होला।
चुपचाप तिम्रो हरकत हेर्छु र त साइनो टिकेको छ, चुपचाप तिम्रो हरकत हेर्छु र त साइनो टिकेको छ।
र त साइनो टिकेको छ।
मुखमा मेरो जवाब भए, मुखमा मेरो जवाब भए लफडै लफडा हुन्थ्यो होला।
लफडै लफडा हुन्थ्यो होला।
साकार सबै ख्वाब भए, साकार सबै ख्वाब भए लफडै लफडा हुन्थ्यो होला, लफडै लफडा हुन्थ्यो होला। सागर सबै शराब भए। Thank you.
गजब। साकार सबै ख्वाब भए लफडै लफडा हुन्थ्यो होला। त्यो सबै ख्वाब चाहिँ साकार हुँदा अनि सागर जति जम्मै शराब हुन्थ्यो भन्ने पनि भाव त्यहीँ छ। त्यसैले धेरै कुरा साकार हुनु पनि स्वास्थ्यको लागि लाभदायक हुन्न।
हानिकारक हो।
हानिकारक।
हस्, आजको यस बसाइमा साथ दिनुभयो, आफ्ना महत्त्वपूर्ण रचनाहरू सुनाउनुभयो, यसका लागि गजलकार तपेन्द्र घोडासैनी, गजलकार दुर्गा जोशी र बहुआयामिक साहित्य साधक चन्द्रकान्त पौडेललाई धन्यवाद भन्छु। आजको कार्यक्रम वाह क्या राम्रोबाट म धीरेन्द्र प्रेमर्षि पनि बिदा चाहन्छु। नमस्कार।